हस्, यहाँहरू सबैलाई मेरो नमस्कार। सुन्यो सर?
सुनेको छ सर, अगाडि बढाउनुहोस्।
हस्, कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यो भर्चुअल माध्यममा जोडिने सम्पूर्ण सहकारी अभियानका अगुवा महानुभावहरू, यहाँले यो अवसर दिनुभयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु म राष्ट्रिय सहकारी ब्याङ्कप्रति। माधव सरले केही कुराहरू जोड्नु भएको छ, पछाडि दुईजना साथीहरू पनि हुनुहुन्छ। म 2055 सालदेखि निरन्तर सहकारी क्षेत्रमा छु र यो 26 वर्ष करिब 26 वर्ष भएको छ। यो पिरियडमा थुप्रै खालका यस्ता उतार चढावहरू आइरहँदा यो पटकको निकै कष्टकर हो। योभन्दा अगाडिका धेरैवटा आइरहँदा मैले आफै 16वटा क्राइसिस बेहोरेको छु, तर छोटो समय 3 महिने 6 महिने बढीमा त्योभन्दा माथिका क्राइसिसहरू थिएन। यो पटक अत्यन्तै लामो समयको यो चाहिँ कोभिडको असर हो भन्ने लाग्छ मलाई। त्यसप्रति सिर्जना भएको अवस्था हो। त्यसले अहिले आइपुग्दाखेरि निकै समस्या झेलिएको छ। यसै नुमा मूलभूत कारण हामी आफै हौँ। यो राज्यले गर्दैन, अर्कोले गर्दैन, पालिकाले गर्दैन अथवा कुनै निकायले गर्दैन भन्ने भन्दा पनि हामीले के गर्यौँ भन्ने महत्त्वपूर्ण विषय हुन्छ। जति बेला हामीले सहकारी संस्था स्थापना गऱ्यौँ, सहकारी संस्था स्थापना गरिरहँदा सहकारीका सदस्यहरू ग्राहक बनायौँ कि मालिक बनायौँ, त्यो महत्त्वपूर्ण विषय हुन्छ। हामीले सुरुका समयमा सदस्य सबैलाई मालिक बनाएको भए अहिलेको समस्या आउँदैन थियो भन्ने लाग्छ। हामीले सहकारी संस्था सञ्चालन गरिरहँदा सुरुको समयबाट नै हामीले सदस्यहरूलाई मालिकको रूपमा प्रस्तुत गऱ्यौँ, उहाँहरूलाई चाहिँ सहकारी व्यवसायप्रति सजग गरायौँ। सदस्य बन्ने बेला अथवा बन्नुभन्दा पूर्वै उहाँहरूलाई सदस्य शिक्षा कार्यक्रम सञ्चालन गऱ्यौँ अनि उहाँ संस्थाको मालिक बन्नु, त्यस कारणले अहिले सहज भएको छ। अर्को चाहिँ हामीले व्यवसाय वृद्धि गर्ने नाउँमा चाहिँ कतिपय कुराहरू ठुला व्यवसायहरू, ठुला घरानाका मान्छेहरू, ठुलो डिपोजिटरहरू खोज्दै हिँड्यौँ। यो पनि समस्याको एउटा कारण हो। ठुला मान्छे अथवा ठुलो पैसा भएका मान्छे र ठुलो डिपोजिटर भनेका हाम्रा सदस्य होइनन्। उनीहरू ताल पर्दा हामीसँग रहन्छन्, ताल नपरेको दिन अर्को ठाउँ गइहाल्छन्, उनीहरू जहाँसुकै बिक्न सक्छन्। त्यसकारण उनीहरूले साथ दिँदैनन्। असहज परिस्थिति आउनुको मुख्य एउटा कारण भनेको ठुला डिपोजिटर हो। हामीले कहिल्यै पनि ठुला डिपोजिटरलाई खोजेनौँ। हामी भुइँ मान्छे खोज्दै हिँड्छौँ, 10 रुपियाँ बचत गर्ने मान्छे खोज्दै हिँड्छौँ, 1000 बचत गर्ने मान्छे खोज्दै हिँड्छौँ, नियमित बचतसँग जोडिने मान्छे खोज्दै हिँड्छौँ। त्यस कारणले सजिलो भएको छ। हामी अघि पनि मैले जोडेँ, सदस्य बन्नुभन्दा पहिला हामी सदस्य शिक्षा कार्यक्रम गरेर मात्रै सदस्य बनाउँछौँ अनि मात्रै हाम्रोमा सदस्य बन्न पाइन्छ। उसले सहकारी सम्बन्धी बुझ्नुपर्छ, ऊ मालिक हुनुपर्छ। मैले केही हप्ता अगाडि एउटा रजिस्टर साहब, सहकारी ब्याङ्कको अध्यक्षज्यू र दुईजना सहकारी पीडित भन्ने साथीहरूको चाहिँ उहाँहरूले चाहिँ प्रस्तुति गरेको हेरेँ। रजिस्टर साहबले वास्तविक कुरो त्यहाँ बताउनु भएको छ। यहाँले कसरी हेर्न बाँकी छन् त्यो हेर्नु होला। वास्तविक सहकारी कसले खोलेको भन्ने कुरा त्यहाँ चाहिँ दुईजना साथीहरू जो चाहिँ हामी सहकारी पीडित हौँ भन्नु भएको छ, उहाँहरूलाई राम्रो जवाब दिनुभएको छ रजिस्टर साहबले। र त्यस्तो खालका सदस्यहरूका कारण अहिले सहकारी समस्या भएको हो। त्यसकारण हामी सहकारीमा लाग्ने मान्छेले भुइँ मान्छे हेऱ्यौँ कि हेरेनौँ, ग्रासरुटका मान्छेहरू हेऱ्यौँ कि हेरेनौँ, सानो डिपोजिटर हेऱ्यौँ कि हेरेनौँ, 1000 वाला मान्छे हेऱ्यौँ कि हेरेनौँ, 10 रुपियाँ पैसा भएको मान्छे हेऱ्यौँ कि हेरेनौँ, त्यसले भर गरेको छ। र हामीलाई यो मैले 16वटा यस्ता खालका क्राइसिसहरू बेहोर्दा कहिल्यै समस्या आएन। नआउनुको मुख्य कारण हामीले सुरुबाट सदस्यहरूलाई संरक्षित पुँजी कोष दियौँ। पहिलो कुरा जसले कारोबार गरो उसले प्रतिफल पायो भन्ने हिसाबले हामीले संरक्षित पुँजी कोष 56 सालदेखि दियौँ। यो एउटा हाम्रो प्लस पोइन्ट रह्यो। त्यसपछि अर्को हामीले सदस्य बनाउँदा कहिल्यै नपढाइ सदस्य बनायौँ। दोस्रो कुरा, तेस्रो कुरा हामीले कमिसनमा कर्मचारी राखेनौँ। अहिले धेरै समस्या भनेको कमिसनका कर्मचारी पनि हो। उसले आफ्नो कमिसनको लागि मान्छे बनाएको हुन्छ, त्यो कलेक्टरको आफ्नो निजी ग्राहक हुन्छ। त्यसकारण निजी मान्छे कसैको पनि बनाउनु हुँदैन। संस्था सञ्चालन गर्ने हो भने व्यक्तिगत ढङ्गका मेरा व्यक्तिगत सदस्य बन्नु हुँदैन। मैले व्यक्तिगत मेरा सदस्य बनाएँ भने सहकारी संस्था समस्यामा पर्छ। त्यसकारण हामीले कति बनाएँ व्यक्तिगत सदस्य, त्यसले भर गर्छ। त्यसकारण हामीले कलेक्टरलाई अथवा कर्मचारीलाई, कुनै पनि संस्थामा काम गर्ने कर्मचारी हो भने कर्मचारीको रूपमा राख्नुपर्छ, न कि उसलाई चाहिँ एउटा चाहिँ कमिसन दिएर चाहिँ राखिएको मान्छे राख्यौँ भने ऊ रहन्जेलको मात्रै सदस्य बन्न सक्छ, हाम्रो सदस्य बन्न सक्दैन। व्यक्तिको सदस्य बन्न सक्छ, संस्थाको सदस्य बन्न सक्दैन। हामीले संस्थाको सदस्य बनाउनु पर्ने हुन्छ। र अर्को विषय चाहिँ यहाँ थुप्रै कुराहरू उठिसकेका छन्। अघि चाहिँ लक्ष्मी सरले पनि उठाउनु भएको छ।
मैले अघि पनि भने कोभिडको बेला हामी सदस्यहरूसँग त्यो कोभिडको जर्जर स्थितिमा ब्याङ्कहरू कहाँ लुकेका थिए त्यो बेला हामीले सदस्यको घरमा पुग्यौँ। तपाईँलाई पैसा चाहिन्छ कि खानेकुरा चाहिन्छ कि के चाहिन्छ तपाईँ भन्नुहोस्, हामी आउँछौँ भन्यौँ। त्यो रिस्क मोलेर कर्मचारी साथीहरूले प्रत्येक सदस्यको घरमा पुग्नुभयो। त्यो कोभिडको बेलादेखिको सम्बन्ध विस्तारले गर्दा यो असहज परिस्थितिमा सहज भएको छ। मलाई यो असहज परिस्थितिमा यहाँले सुन्नु भएको छ, पूर्वमा तुलसी सहकारी संस्था समस्या हुँदा धेरै धेरै संस्थाहरूलाई धक्का पुग्यो, तर हामीसँग सदस्य आएर के भन्नुभयो भने सर कति पैसा माग्छौँ त्यति दिनुहोस्, पैसा ल्याउने जिम्मा हाम्रो। यसो भनिरहँदा हामीलाई गर्व लाग्यो, हामीसँग सदस्य छन्, उहाँहरूले गर्दाखेरि हामी आज यहाँ पुगेका हौँ भन्ने कुरा गर्व लाग्यो। किनभने सदस्य आफै आएर चाहिँ उहाँहरूले चाहिँ तपाईँ कति माग्छन् त्यति दिनुहोस्, पैसा हामी ल्याउँछौँ भनेपछि हामीले हाम्रा सदस्यहरू मालिकको रूपमा बनायौँ भन्ने कुरा गर्व लाग्यो। त्यसले हामीलाई सहजता बनायो। र हामीले अघि पनि जोडेँ मैले, हामीले मालिक बनाउनुपर्छ, ग्राहक होइन। अर्को ठुलो डिपोजिटर खोज्ने होइन, सानो डिपोजिटर मैले भनिसकेँ, साना पैसाहरू हामीसँग अहिले पनि 59.73% चाहिँ लामो अवधिको बचत छ। एक वर्षभन्दा माथिको आवधिक बचत, 10 वर्ष दीर्घकालीन बचत। हाम्रोमा सदस्य बन्न महिनामा 1000 बचत गर्न सक्दैन भने उसलाई हामी सदस्य बनाउँदैनौँ। यसो भन्दा हुने खानेको सहकारी छ भन्ने नबुझिदिनु होला। हामी के गर्छौँ भने सदस्य बन्ने पैसा छैन भने वर्षमा 50 जना मान्छेलाई संस्थाले पैसा हालेर सदस्य बनाउँछ, तर उसले चाहिँ 1000 बचत गर्नुपर्छ। कसरी बचत गर्ने त्यो कला पनि हामी सिकाउँछौँ उसलाई। त्यस कारण यहाँ टाइम छैन, म त्यतातिर जान्न। त्यस कारण उहाँले 1000 बचत चाहिँ गर्नैपर्छ, मागेर होइन कमाएर गर्नुपर्छ भन्छ हामी। जो मान्छे सदस्य बन्छ परिवारमा पैसा मागेर नगर्नुहोस्, श्रीमानसँग मागेर नगर्नुहोस्, श्रीमतीसँग मागेर नगर्नुहोस्, तपाईँ कमाएर गर्नुहोस् भन्छौँ र उसलाई व्यवसायसँग जोडेका छौँ। अघि पनि भने मैले दीर्घकालीन प्रकृतिका बचतहरू थुप्रै जोडेका छौँ। कमिसनका कर्मचारीहरू राखेका छैनौँ, त्यस कारणले हामी सफल छौँ। अर्को बाटोमा जम्मा बाटैमा फिर्ता, सदस्यलाई अपन्नत्व भएन, संस्था के गर्दैछ सबै कुरा बाटाबाट गऱ्यौँ हामीले। हामीले एकजना मारवाडीको दोकान सम्झ्यौँ सहकारी संस्थामा, त्यसले समस्या भएको छ। थुप्रै संस्थाले हाम्रो बजारमा पनि गर्नुभएको छ, तर हामीले अहिलेसम्म गरेका छैनौँ। हामी बाटामा फिर्ता दिँदैनौँ, किनभने त्यो सदस्यले संस्थामा को छ, त्यसको सञ्चालक को छ, के गर्दैछ, संस्थाको अवस्था के छ, त्यसको कर्मचारीहरूको जिम्मेवारी दायित्व पुरा गरेका छन् कि छैन, त्यो सदस्यले हेर्ने अवसर पाउनुपर्छ, त्यसलाई अवलोकन गर्ने अवसर पाउनुपर्छ। त्योबाट हामीले कहिल्यै सदस्यलाई वञ्चित गराएनौँ। निरन्तर संस्थामा आउने वातावरण सिर्जना गऱ्यौँ, उहाँहरू निरन्तर संस्थामा आउनुहुन्छ, संस्थाबाटै कारोबार गर्नुहुन्छ, त्यसले गर्दा सहज भएको छ। हामी जे काम गर्छौँ पहिला नीति बनाउँछौँ, नीति नबनाई काम गर्दैनौँ। नीति बनाएका कारणले गर्दा अनि कार्यान्वयन गर्न सहज हुन्छ। कतिपय ठाउँमा समस्या भएको कारण पहिला कार्यान्वयन गर्ने, त्यसपछि नीति बिस्तारै बनाउँदै जाने, यसले सहकारी संस्थाहरू समस्यामा भएका छन्। त्यसकारण हामी पहिला नीति बनाउँछौँ अनि कार्यान्वयन गर्छौँ। अघि पौडेल सरले भनिसक्नु भएको छ, प्रविधिका कुराहरू उठेका छन्। मान्छेले चाहिँ उसको नेचर, मान्छेको धेरै आफ्ना आफ्ना खालका नेचर हुन्छन्। हाम्रो अहिले सहकारी संस्था बिग्रेको मूल कारण उनीहरूको व्यक्तिगत नेचरका कारणले गरेर हो। यहाँ चाहिँ समूहहरूमा सहकारी क्षेत्र नराम्रो होइन, सहकारी क्षेत्रमा चाहिँ सारा सहकारी संस्थाहरूलाई चाहिँ दोष लाउने प्रचलन छ, तर सहकारी संस्था दोष होइन, सहकारी संस्था भागेको होइन, व्यक्तिले फटाइ गरेको हो, व्यक्तिको नेचरले फटाइ गरेको हो। उसले के गर् संस्था स्थापना गर्दै कसरी स्थापना गरौँ, कुन नियतले स्थापना गरौँ, त्यो कुराले गर्दाखेरि समस्या भएको छ। यस कारणले गर्दा हामीले चाहिँ त्यसलाई पनि जोड दिउँ र म सकिहाल्छु थोरै, अब दुई मिनट पनि लाउँदैन, मेरोलाई यहाँ चाहिँ सङ्केत गरिसक्नु भएको छ सरले। र सबै सूचना सदस्यहरूसँग पुर्याउँछौँ, सदस्य शिक्षा नियमित गर्छौँ, सदस्यलाई सधैँ कारोबारमा जोडेका छौँ, सधैँ सदस्य शिक्षा गर्छौँ। निरन्तर 56 सालदेखि हामीले सदस्य शिक्षा कहिल्यै टुटाएका छैनौँ, सधैँभरि सदस्य शिक्षा कार्यक्रम गरेका छौँ। समिति उपसमितिहरू बिच हामी छलफल कार्यक्रम गर्छौँ, पारदर्शी ढङ्गले संस्थालाई सञ्चालन गर्ने प्रयास गरेका छौँ। र आम मान्छेको चाहना के हुन्छ भने बचतकर्तालाई धेरै ब्याज चाहिएको हुन्छ, ऋणी सदस्यहरूलाई चाहिँ थोरै ब्याजमा भरसक नतिर्ने गरी ऋण पाउन पाए हुन्थ्यो भन्ने लाग्छ, अनि काम गर्ने कर्मचारीलाई भरसक काम नगरी धेरै तलब खान पाए हुन्थ्यो भन्ने लाग्छ। यी सबै कुराहरूलाई मिलाउनको लागि नीति, विधि र प्रविधि अनि प्रवृत्तिले चलाएका छौँ, त्यसकारण हामी सफल भएका छौँ। समयको कुरा सरले सङ्केत गरिसक्नु भएको छ। अब पछि उठेका विषयहरूमा यहाँहरूसँग आउने नै छु। यहाँहरूले यो अवसर दिनु हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी।
हस्।